Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु एउटा बिल्कुलै नयाँ शैलीमा नयाँ प्रस्तुति लिएर उपस्थित हुने सानो प्रयास गरेको छु।
आजको यो भिडियोमा विशेष गरेर वन जङ्गल जताततै सजिलोसँग प्राप्त हुने पिपलासँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। पिपलाको सेवन कसरी गर्न सकिन्छ र सेवन गरिसकेपछि हाम्रो स्वास्थ्यमा के के फाइदा हुन्छ भन्ने बारेमा बताउँदैछु।
भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्दै आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो।
सबैभन्दा पहिला त म हजुरहरूलाई के भन्न चाहन्छु भने आजको यो भिडियो अन्य भिडियोभन्दा केही पृथक रहेको छ र हजुरहरूलाई मैले यो भिडियोमा बताउन खोजिरहेको अथवा जानकारी दिन खोजिरहेको जुन कुरा छ त्यो छुट्टै किसिमको छ भन्दा फरक पर्दैन। त्यसैले आजको यो भिडियोमा विशेष गरेर मैले चाहिँ हजुरहरूलाई वनस्पतिसँग सम्बन्धित भिडियो लिएर आइसकेको छु र आजको यो भिडियोमा मुख्य गरेर देखिरहनु भएको जुन वनस्पति छ यो वनस्पति चाहिँ हजुरहरू धेरैले थाहा पाइसक्नु भएको छ अर्थात् चिनिसक्नु भएको छ जस्तो लाग्छ, किनकि यो वनस्पति वन जङ्गल लगायत हाम्रो गाउँघर जताततै सजिलैसँग उपलब्ध हुने वनस्पति हो। जतासुकै सजिलैसँग उपलब्ध हुने यो वनस्पतिको बारेमा धेरैजनालाई ज्ञान नहुन सक्छ र सोही ज्ञान नहुँदाखेरि यो बहु औषधीय गुण भएको वनस्पति हाम्रो वन जङ्गलमा त्यत्तिकै खेर गइरहेको छ। हजुरहरूलाई मैले यो भिडियो बनाएर हजुरहरू सामु यो वनस्पतिको बारेमा जानकारी दिन खोज्नुको कारण चाहिँ के हो भने हाम्रो देश नेपालमा अथाह वनस्पतिहरू औषधीय गुणले भरिपूर्ण भएको पाइन्छ। तैपनि ती औषधीय गुणहरूले भरिपूर्ण भएको वनस्पतिको बारेमा थाहा नहुँदाखेरि चाहिँ लाखौँ करोडौँ अथवा अमूल्य जडीबुटी जन्य वनस्पति खेर गइरहेको छ भन्दा फरक पर्दैन। त्यसैले अब म हजुरहरूलाई कति पनि ढिलो नगरिकन हाम्रै गाउँघर वन जङ्गलमा जतासुकै सजिलैसँग उपलब्ध हुने यो पिपलाको बारेमा केही जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। पिपला हाम्रो गाउँघरमा पाइने एक प्रकारको जडीबुटी हो। आयुर्वेदमा यसलाई विभिन्न प्रकारको रोगको उपचारमा प्रयोग गरिन्छ। यसको पात, जरा, डाँठ र फललाई औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ। अब म हजुरहरूलाई पिपलाको बारेमा यसका मुख्य मुख्य लाभदायक जानकारीहरू दिन गइरहेको छु। हाम्रो गाउँघर वन जङ्गल जतासुकै सजिलैसँग उपलब्ध हुने लहराको रूपमा फैलने यो वनस्पति अर्थात् पिपला झट्ट हेर्दा सामान्य वनस्पति जस्तै देखिन्छ, तर यसको बारेमा केही जानकारीको ज्ञान भएको मानिसले मात्र यसको सही मात्रा र सही तरिकाले सही पहिचान गरी प्रयोग गर्न सकेमा हाम्रो मानव स्वास्थ्यमा धेरैभन्दा धेरै लाभ लिन सकिन्छ भन्दै म हजुरहरूलाई पिपलाको परिचयबाट यो भिडियो सुरु गर्ने अनुमति चाहन्छु। नेपाली भाषामा पिपला भनेर चिनिने यो लहरालाई ठाउँ विशेषमा छुट्टा छुट्टै अर्थात् बेग्ला बेग्लै नामबाट चिनिने गरिन्छ। कुनै ठाउँमा पिपली भनेर चिनिने यो पिपलालाई धेरैजसो पिपला भनेर चिनिने गरेको पाइन्छ।
पिपरेसिया परिवारको प्रजातिमा पर्ने यो लहरे वनस्पतिको स्वाद पिरो र तितो हुन्छ भने यसमा विभिन्न प्रकारको आयुर्वेदिक गुणहरू रहेको पाइन्छ। यसको सेवन गर्ने विभिन्न तरिकाहरू भए तापनि यो भिडियोमा म हजुरहरूलाई यसको सेवन गर्ने तरिका र सेवन गरिसकेपछि पिपलाको सेवनले हाम्रो मानव स्वास्थ्यमा के कस्ता फाइदाहरू पुर्याउँछ भन्ने कुराको जानकारी गराउन गइरहेको छु। तसर्थ यी सबै कुराहरू थाहा पाउनको लागि यो भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला। भिडियो हेरिसकेपछि भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट गर्न नभुल्नुहोला। पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्दै पिपलाको सेवन गर्ने विधि र यसको फाइदाहरू बताउन गइरहेको छु। नम्बर 1, बहु औषधीय गुणले भरिएको यो पिपलाको औषधीय फाइदाहरू धेरै भए तापनि खोकी र दमको लागि एकदमै राम्रो मानिन्छ। पिपलाको धुलोलाई महसँग मिसाएर खाने गर्नाले पुरानो भन्दा पुरानो खोकी निको बनाउने गर्छ भने दमको बिरामीलाई पनि धेरै राहत दिने गर्छ। नम्बर 2, पिपलाको पात तथा फलको धुलोलाई तातो पानीमा मिसाएर पिउने गरेमा पेट दुख्ने, ग्यासको समस्याको समाधान गर्नुको साथै खाना अपच भएमा पाचन शक्ति बढाएर अपचको समस्या समाधान गर्ने गर्छ। नम्बर 3, पिपलामा पाइने एन्टिअक्सिडेन्ट तथा विभिन्न तत्त्वहरूको कारणले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। नम्बर 4, पानीमा उमालेर पिपलाको रस पिउने गर्नाले ज्वरो कम गर्दछ। नम्बर 5, अदुवा, बेसार र पिपलाको सुकेको फललाई पिसेर पानीमा उमालेर सेवन गर्ने गर्नाले पेट ढुस्स भएर फुलिने समस्या हटेर जान्छ। समग्रमा भन्नुपर्दा पिपलाको धुलोलाई महमा मिसाएर बिहान बेलुका खानाले शरीरमा तागत आउनुका साथै रुगा खोकी, ज्वरो, अपच, दम लगायत पेट सम्बन्धी सम्पूर्ण समस्याहरूलाई हटाउने गर्दछ। वन जङ्गल जतासुकै पाइने यो बहुऔषधीय गुण भएको पिपला भेट्नुभयो भने घरमा ल्याएर रोप्नुहोला अनि यसको पात, जरा, फलको प्रयोग गरेर फाइदा लिनुहोला। हवस् त, पिपलासँग सम्बन्धित जानकारीमूलक यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर फेरि पनि हजुरहरू सामु छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेल समयको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै हजुरहरूबाट आजलाई बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।